लोकसेवाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई म एकदम नमस्कार टक्र्याउन चाहन्छु। आज मैले एउटा सानो भिडियो लिएर आएको छु। लोकसेवासँग सम्बन्धित एउटा सानो भिडियो लिएर आएको छु। हाम्रो देश नेपालको स्थानीय तहसँग सम्बन्धित यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहोला र युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। यो मेरो सानो आग्रह छ। र स्थानीय तहको जनप्रतिनिधिहरूको कुरा गर्दाखेरि हाल नेपालमा तीन प्रकारको व्यवस्था रहेको छ। जसअनुसार म स्थानीय तहको मात्रै यहाँ चर्चा गर्नेछु। हाल नेपालमा मेयरको सङ्ख्या 8236 जना रहेको छ। मेयरको सङ्ख्या 8236 जना रहेको छ। त्यसैगरी उपमेयरको सङ्ख्या पनि 8236 जना नै रहेको छ। यहाँ अलि मिस्टेक हुन पुगेको छ। अनि त्यसैगरी गाउँपालिकाका अध्यक्षहरू 481 जना रहेका छन्। गाउँपालिकाका अध्यक्षहरू 481 जना रहेका छन्। त्यसैगरी गाउँपालिकाका उपाध्यक्ष 481 जना नै रहेका छन्। भन्दाखेरि गाउँपालिकाका उपाध्यक्ष 481 जना नै रहेका छन्। त्यस्तै वडाध्यक्षहरू 6680 जना रहेका छन्। वडाध्यक्षहरू 6680 जना रहेका छन्। अनि त्यसैगरी वडा सदस्य खुला 13,360 जना रहेका छन्। वडा सदस्य खुला 13,360 जना रहेका छन्। वडा सदस्य महिला 6680 जना रहेका छन्। वडा सदस्य महिला 6680 जना रहेका छन्। अनि त्यसैगरी वडा सदस्य दलित 6680 जना रहेका छन्। वडा सदस्य दलित 6680 जना यो वडा सदस्य महिला जतिकै रहेका छन्। अनि त्यसैगरी जम्मा प्रतिनिधिहरूको सङ्ख्या 28,208 जना रहेको छ। जम्मा जनप्रतिनिधिहरूको सङ्ख्या 28,208 रहेको छ। साथीहरू, एउटा कुरा के पनि भुल्नु हुँदैन भने जति यहाँ मेयर छन् त्यत्तिकै नगरपालिका पनि छन्, जति गाउँपालिकाका अध्यक्षहरू छन् त्यत्तिकै गाउँपालिका पनि छन् र जत्तिकै वडा अध्यक्ष छन् त्यत्तिकै वडाहरू पनि रहेका छन्। धन्यवाद।